उपराष्ट्रपति जगदीप धनखड़ले शिक्षा सबैका लागि महत्वपूर्ण रहेको र यो प्रगति, समृद्धि र सशक्तिकरणको प्रमुख आधारशिला रहेको बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपा विकसित भारतको उद्देश्य लिएर विगत 10 वर्षदेखि अघि बढिरहेको बताउनु भएको छ। पश्चिम बंगाल पुलिसले राज्यपाल डाक्टर सीभी आनन्द बोस विरुद्ध यौन उत्पीडनको आरोपको जाँच गर्न एक विशेष टोली गठन गरेको छ। सिक्किमको जीवनरेखा राष्ट्रिय राजमार्ग 10 आजदेखि 9 मईसम्म पूर्ण रूपमा बन्द रहनेछ। खरसाङ लगायत सम्पूर्ण पहाड तराई डुवर्स क्षेत्रमा भव्य रूपमा बुद्ध जयन्ती पालन हेतु तयारी सुरु भइसकेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले शिक्षा सबैका लागि महत्वपूर्ण रहेको र यसले प्रगति, समृद्धि र सशक्तिकरणको प्रमुख आधारशिला रहेको बताउनु भएको छ। दिल्ली विश्वविद्यालयको स्कूल अफ ओपन लर्निङको 62औं स्थापना दिवस समारोहलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति श्री धनखड़ले शिक्षाले समाजमा ठूलो परिवर्तन ल्याउन सक्छ, किनभने यसले समानता ल्याउँछ र असमानता हटाउने गर्दछ भन्नुभयो। दिल्ली विश्वविद्यालयका पदेन कुलपति समेत रहेका उपराष्ट्रपतिले प्राचीन भारत शिक्षा र ज्ञानको केन्द्र रहँदै आएको अनि ज्ञान र शिक्षाका लागि सम्पूर्ण विश्वले भारतलाई हेरिरहेको बताउनु भएको छ। श्री धनखड़ले भारतीय शैक्षिक परिदृश्यमा नयाँ नीति शिक्षा एनईपी को महत्वपूर्ण भूमिकामाथि प्रकाश पार्नुहुँदै भन्नुभयो, एनईपीले परिवर्तनकारी सुरुवातसितै समग्र शिक्षार्थी विकासको लागि रोडम्याप तयार गर्दछ, साथै 21औं शताब्दीका चुनौतीहरूका लागि सुसज्जित ज्ञानी समाजको निर्माण गर्दछ भन्नुभयो। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपा विकसित भारतको उद्देश्य लिएर विगत 10 वर्षदेखि अघि बढिरहेको बताउनु भएको छ। उहाँले आज आन्ध्र प्रदेशको राजामुन्द्रीमा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्नुहुँदै आन्ध्र प्रदेश विरासतको भूमि रहेको बताउनुभयो। प्रधानमन्त्रीले आन्ध्र प्रदेशमा डबल इन्जनको सरकार बनाउने उपस्थित जनतालाई आह्वान पनि गर्नुभयो। उहाँले यसअघि उडिसाको गन्जाम जिल्लाको बरहामपुर लोकसभा निर्वाचन क्षेत्र अन्तर्गत कनिशीमा आज आयोजित जनसभालाई सम्बोधन गर्नुहुँदै उत्तर प्रदेश, आसाम, त्रिपुरा र छत्तीसगढको उदाहरण दिनुभयो, जहाँ भाजपा सरकारले सत्तामा फर्किएपछि विकासलाई गति दिएको छ। श्री मोदीले ओडिसामा भाजपा सत्तामा आएपछि विकासको ज्योति देखिने विश्वास दिलाउनुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगालको कृष्णनगर लोकसभा क्षेत्रमा आज रोड शो गर्नुभयो। बेलडाङ्गा मोडबाट रोड शो सुरु भएको थियो। अमित शाह भाजपाका प्रदेश नेताहरूसँग सजाइएको गाडीको छतमा उभिएका थिए। सयौंको संख्यामा मानिसहरूले भाजपाको झण्डा फहराउँदै जय श्रीराम, नरेन्द्र मोदी जिन्दाबाद र भाजपा जिन्दाबाद जस्ता नारा लगाइरहेका थिए। सन् 2019 को चुनावमा यस क्षेत्रमा भाजपा दोस्रो स्थानमा रहेको थियो र यो सीट तृणमूल कांग्रेसकी महुआ मोइत्राले जितेकी थिइन्। मोइत्रालाई गत वर्ष प्रश्नका लागि नगद घोटालामा लोकसभाबाट निष्कासित गरिएको थियो। तृणमूल कांग्रेसले उनलाई फेरि यस सीटबाट उम्मेद्वार बनाएको छ। अर्कोतर्फ भाजपाले कृष्णनगर राजपरिवारकी राजमाता अमृता रोयलाई उम्मेद्वार बनाएको छ। रोड शोमा अमृता रोयले भीड़लाई अभिवादन गर्नुभयो। यस क्षेत्रमा चौथो चरणको मतदान 13 मईमा हुनेछ। सीबीआईको एक टोली फेरि सन्देशखाली पुगेको छ। आज बिहान केन्द्रीय जाँच एजेन्सीको 3 सदस्यीय टिम नजात थाना क्षेत्रको शिरीषलता क्षेत्रमा दिनु मण्डल नामक व्यक्तिको घरमा पुग्यो। सीबीआई सूत्रले बताए अनुसार उक्त व्यक्तिले शेख शाहजहाँ र उनको टिममाथि बलजफ्ती जमिन कब्जा गरेको आरोप लगाएका थिए। आज सीबीआईले दिनुको घरमा पुगेर सम्बन्धित कागजपत्रहरूको जाँच गर्यो। त्यसपछि अधिकारीहरूले दिनुलाई आफूसितै लिएर गई जमिनको दौरा गरे। बसिरहाटमा जमिन कब्जा गरेको मामिलामा सीबीआईले जाँच गरिरहेको छ। जाँच एजेन्सीको सूत्र अनुसार दिनुले इमेल मार्फत एजेन्सी समक्ष नालिस दर्ता गराएका थिए। त्यसपछि जाँचकर्ताहरू उक्त व्यक्तिको घरमा पुगे। सीबीआई अधिकारीहरूसित केन्द्रीय अर्धसैनिक बलका जवानहरू पनि थिए। उल्लेखनीय छ, गत 10 अप्रेलमा कलकत्ता हाइकोर्टले सन्देशखालीको महिला उत्पीडन र जमिनसित सम्बन्धित मामिलाको जाँच गर्ने आदेश सीबीआईलाई दिएका थिए। सिक्किमको जीवनरेखा राष्ट्रिय राजमार्ग 10 आजदेखि 9 मईसम्म पूर्ण रूपमा बन्द रहनेछ। रवि झोडादेखि गेलखोलासम्मको लगभग 28.80 किलोमिटरदेखि 26.40 किलोमिटरको दूरी काट्नका लागि बिटुमिनसको काम गर्नु परेकोले बन्द आवश्यक बताइएको छ।
सड़क पूर्वाधार कायम राख्न र यात्रुहरूको लागि सुरक्षित यात्रा सुनिश्चित गर्न कालेबुङ जिल्लापाल बालसुब्रमण्यम टीले रवि झोरादेखि 29 माइलसम्म राष्ट्रिय राजमार्ग 10 अस्थायी रूपमा बन्द रहने जानकारी दिएका हुन्। अर्कोतर्फ कालेबुङ जिल्ला चालक महासंघले पटक पटक राष्ट्रिय राजमार्ग बन्दमाथि आपत्ति जनाएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै संघका अध्यक्ष महेन्द्र गुरुङले पटक पटकको बन्दले गर्दा चालक सँगसँगै साधारण जनता, बिरामी र व्यापारीहरू विकल बन्दमा परेको बताएका छन्। साथै सम्बन्धित विभागले समस्याको चूडान्त निर्णय नलिई चालकहरू सड़कमा निस्कने चेतावनी पनि दिएका छन्। जानकारी गराइन्छ कि बन्दको अवधि केवल सवारी साधनहरू रम्फूबाट मन्सोङ, 17 माइल, अलगढा, लाभा, गोरुबथान हुँदै सिलगढी जान सक्नेछन्। यसरी नै साना सवारी साधनहरू चित्रे कालेबुङ शहर, अलगढा, लाभा, गोरुबथान भएर पनि सिलगढी जान सक्नेछन्। सामग्री बोक्ने वाहन चित्रे कालेबुङ शहर, अलगढा, लाभा, गोरुबथान र सिलगढी बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म, साथै रेशी, पेदोङ, अलगढा, लाभा, गोरुबथान भएर पनि सिलगढीबाट 24 घण्टा जान सकिने कालेबुङ जिल्ला प्रशासनले दिशानिर्देश जारी गरेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। संसार दुःखमय छ। दुःखको मूल कारण तृष्णा हो। तृष्णाको त्याग गरे दुःखबाट छुटकारा मिल्नेछ र निर्वाण अर्थात् परम शान्तिको प्राप्ति हुनेछ। संसारलाई यस्ता महाज्ञानको देशना दिने विश्व शान्तिका महानायक भगवान बुद्धको जन्म जयन्ती हरेक वर्ष पहाड तराई डुवर्स क्षेत्रमा एक प्रमुख त्योहारको रूपमा पालन गरिन्छ। बुद्धको त्रिसंयोग अर्थात् जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको पावन अवसरमा अनुयायी भक्तजन एवं बौद्ध धर्मावलम्बीहरूले यस वर्ष पनि भव्य रूपमा बुद्ध पूर्णिमाोत्सव मनाउने तयारी गरिरहेका छन्, जसमा खरसाङ मन्टिभेट रोड स्थित टाँसी साम्तिलिङ गुम्बा, खरसाङ शेर्पा बस्ती स्थित सेडुक धार्गिलिङ गुम्बा, मिरिक महकुमा अन्तर्गत थर्बु नन्दलाल स्थित सेराप छोइलिङ महानी गुम्बा आदि बौद्ध गुम्बाहरूमा भव्य बुद्ध जयन्ती पालन गरिने जानकारी खरसाङ समाचार एकांशलाई प्राप्त भइरहेछ। शेर्पा एसोसिएसन खरसाङले एसोसिएसनका पूर्व सचिव सम्फुरी शेर्पाको निधनमा गहिरो शोक व्यक्त गरेको छ। आज बसेको सभाले उहाँको निधनमा एक मिनटको मौन धारण गर्यो। वक्ताहरूले स्वर्गीय शेर्पाको जीवनमाथि प्रकाश पार्दै उहाँको समाजप्रतिको योगदानलाई भुल्न नसकिने बताएका छन्। मिरिक पर्यटन केन्द्रलाई स्वच्छ अनि सुन्दर बनाउन स्मल फुड कार्ट एसोसिएसनका सदस्यहरू र मिरिक दिवा केन्द्रका प्रभारी एटी राई लागि परेका छन्। समुद्र सतहदेखि 5800 फिट उचाइमा अवस्थित सुरम्य पर्यटन केन्द्र मिरिकको प्रमुख आकर्षण मानिएको समेन्दु झिललाई संरक्षण गर्नु नै मुख्य उद्देश्य रहेको एटी राईले बताउनु भएको छ। पर्यटन केन्द्रमा यति बेला पर्यटकहरूको भिड जमिरहेको अवस्थामा प्रमुख आकर्षणहरूलाई सुन्दर अनि स्वच्छ राख्न सरोकारीहरूले लगातार सफाई अभियान चलाइरहेको उहाँले बताउनु भएको छ। कुचबिहारको एमजीएन मेडिकल कलेज अनि हस्पिटलमा कालेबुङ निवासी नर्समाथि मेडिकल अफिसरले गरेको दुर्व्यवहार विषय जीटीए प्रमुख कार्यपाल अनित थापाले पश्चिम बंगाल राज्य स्वास्थ्य एवं परिवार कल्याण विभागका मुख्य सचिवलाई पत्राचार गर्नुभएको छ। उक्त घटनाप्रति घोर भर्त्सना जनाउँदै श्री थापाले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने अनि पीड़ितले न्याय पाउनुपर्ने माग गर्नुभएको छ। पश्चिम बंगाल पुलिसले राज्यपाल डाक्टर सीभी आनन्द बोस विरुद्ध यौन उत्पीड़नको आरोपको जाँच गर्न एक विशेष टोली गठन गरेको छ। यो टोलीले घटनाको जाँच पनि सुरु गरेको छ। लालबजार स्थित कोलकाता पुलिस मुख्यालयका एक सूत्र अनुसार राजभवनलाई मेल पठाइएको छ र सीसीटीभी फुटेज मागिएको छ। राजभवनमा कार्यरत एक अस्थायी कर्मचारीले राज्यपालमाथि यौन उत्पीड़नको आरोप लगाएकी थिइन्। पुलिसलाई दिएको निवेदनमा उनले कथित उत्पीड़नको मिति र समयको सीसीटीभी फुटेज मागेकी छिन्। यसबाहेक राजभवनका 4 जना कर्मचारीलाई पनि नोटिस दिएर हेयर स्ट्रीट पुलिस स्टेशनमा उपस्थित हुन भनेको छ। राज्यपाल डाक्टर बोसले यस घटनालाई लिएर राजभवनमा पुलिसको प्रवेशमा रोक लगाएका छन्। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। उपराष्ट्रपति जगदीप धनखड़ले शिक्षा सबैका लागि महत्वपूर्ण रहेको र यो प्रगति, समृद्धि र सशक्तिकरणको प्रमुख आधारशिला रहेको बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपा विकसित भारतको उद्देश्य लिएर विगत 10 वर्षदेखि अघि बढिरहेको बताउनु भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।